नमस्ते सबैलाई,
नमस्ते जोजोलप्पा सबै साथीभाइहरूलाई।
स्वागत छ है हजुरहरूलाई हाम्रो भिडियोमा।
अहिले चाहिँ हामीले बिहानको खाना खान लागेको। हामीसँग छ ब्राउन राइस, अनि त्यहाँबाट यो चाहिँ हिजो बेलुकाको आलु बोडी तामा, यो चाहिँ अहिलेको आलु बोडी तामा झोल, यो चाहिँ फ्राई। आजको चाहिँ हाम्रो एकदम सादा सिम्पल खाना छ। अनि सलादमा छ काँक्रा र मुला। ल है साथी हो, हामी त खाना खान लागेको, हजुरहरू पनि नखानु भएको भए खानु बस्नु होला, हामी सँगै खाऊँ। अनि हाम्रो भिडियोलाई चाहिँ सुरुमै लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। र हामी सासु बुहारीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला है साथी हो।
ल अब चाहिँ खानु पर्यो।
ल खाना खानु पर्यो साथी हो। ल है हजुरहरूलाई फर्स्ट बाइट। ल है खायो है।
तामा खाएर मिठो भयो। मैले चाहिँ तामाको त्यो अचार चाहिँ खाएको थिएँ कि साथीहरू, सब्जी खाएको थिइनँ, त्यो टुसा चाहिँ खाएको थिएँ, त्यो चाहिँ मिठो लाग्थ्यो, त्यस्तै हुँदो रहेछ त नि। हिजो खाएको मैले सब्जी चाहिँ।
मिठो छ, सादा सिम्पल खाना मिठो हुन्छ।
मुला। आवाज चाहिँ आएको छ कि छैन साथीहरू, माइक छैन नि त हामीसँग, नजिकै राख्दा नदेख्दो रहेछ।
पङ्खा नबाल्दा गर्मी हुन्छ, पङ्खाको आवाज फेरि घरर आउँछ साथी हो। यस्तै हुन्छ दुखी गरिबको घरमा के गर्नु भाइ साथी हो। तामा खान मन लागिरहेको थियो, साथीको छोराको साथीले ल्याइदिएछ हिजो, कान्छो छोराको साथीले।
तिम्रो लागि सरप्राइज छ अरे, तिम्रो लागि सरप्राइज ल्याइदिएको छु भन्नुभएको थियो। के नै भयो, के रहेछ भनेर तामाङ रहेछ क्या। म त टुसा खानु मन लाग्थ्यो भनेको कि, त्यो भएर।
पहिला पहिला चन्द्रपुरे धाममा धान रोप्दा, धान रोपेर हिँड्दा पनि साथी हो, अमिलो बनाएर राखेको तामा बोडीको झोल आलुको झोलसँग खाँदा खाँदै हिँड्ने हो। अहिले चाहिँ रोगी भयो, धेरै खानुहुन्न, अमिलो भएको खानुहुन्न भन्छ नि झन् डाक्टरले नि। अनि यो त आलो चाहिँ खाएको के, अमिलो त होइन, खान मन लागिराखेको थियो।
यत्तिकै मिठो हुँदो रहेछ। अमिलोको चटनी अचार चाहिँ खाएको छु मैले होइन, तामाको अमिलो बनाएर राख्छु नि बट्टामा, तरकारी त खाएको थिइनँ।
अमिलोको झन् झोल त टमाटर हाल्नु पर्दैन, गेडा बोडी भिजाउने, आलु बोडी तामा बनाउने, यति मिठो हुन्छ।
हुन मसरुम जस्तै लागिरह यो त तामा त पुरुङ पुरुङ मिठो साथीहरू, एकदम सोचेको भन्दा मिठो भयो।
मैले पहिला माथि सरुङकोटमा हुँदा त खान्थेँ, त्यस्तो नि खाइरहन्थ्यो। अहिले त यहाँ आएको 4-5 वर्षमा बल्ल आज खाएको। माया गरिदिनु है साथीहरू हामीलाई।
माया गर्नुहुन्छ बिस्तारै बिस्तारै न। हामी हजुरसँग जोडेको धेरै भएको छैन, 10-12 दिनै भयो। म त टिकटक पनि नबनाउने मान्छे हो साथीहरू, भिडियो बनाउनै आउँदैन, क्यामेरा खेलाउन आउँदैन मलाई।
बुहारीले त त्यसो भन्छ साथीहरू, म त झन् अलि पहिलाको मान्छे के आउँछ
मम्मीले गर्दै हो मैले भिडियो बनाउन थालेको।
होइन, अरूहरूको हेरेर बसिरहँदा गरौँ न भन्ने भयो साथी हो। सबै सामु यो कोप्चे अनुहार देखाउनु मन लाग्यो के साथी हो।
साथीहरूले कमेन्ट पनि गर्नुहुन्न है, रिप्लाई त गर्नुहुन्छ।
मैले मेरो साथीभाइहरूलाई पनि भनेको है, मेरो मसँग सँगै पढेका सँगै खेलेका साथीहरूले पनि मेरो भिडियो हेऱ्यौ भने मलाई एउटा लाइक अनि सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्स है केटी हो।
मेरो पनि। हिजो आज त्यसरी गाउँको याद आइरहेछ, कान्छी फुपूको सपना पनि त्यताकै देख्छु हिजो आज।
कान्छीको बुढो
भोजपुरकै देख्छु क्या।
किन भोजपुर जानु मन लाग्यो?
कति हो कति पहिल्यैबाट जानु मन लागेको जान त।
मलाई पनि लैजाउनु भोलि पर्सि घुमाउनु।
साँच्चै 13-14 वर्ष भइसक्यो क्या हो नगएको, फर्केर आएबाट गएकै छैन क्या।
सुनिता राई श्रेष्ठको गाउँघर पनि, माइतीको गाउँघर पनि भोजपुर हो नि।
सुनिता राई नानाको चाहिँ एकदमै ठुलो फ्यानै, अब मम्मी चाहिँ साह्रै मन पराउनुहुन्छ,
म त सुनिता नानीको भिडियो नहेरे त मलाई भात खाएको पनि पर्दैन, एक दिन आएन भने किन नआएको हो हुन्छ।
हेरेको हेरै गर्नुहुन्छ।
तर लाइक चाहिँ गरेको छु, कमेन्ट चाहिँ लेख्न आउँदैन के मलाई, त्यही भएर हो नानी। यो खोपडालाई चिन ल पोखरा आयो भने।
यति धेरै मन पराउनुहुन्छ साँच्चै। एक एक खाँचा क्या, एक एक एउटा एपिसोड पनि छोड्नु भएको छैन।
मेरो फेसबुक आइडी गीता देवी प्रधान लेखेको छ, फेसबुक आइडीमा नम्बर पनि यहाँ राखिदिएको छु।
यो नम्बरमा कल गर है। कमेन्ट लेख्न आउँदैन क्या मलाई। म तिम्रो धेरै फ्यान हो साथी नानी, सुनिता नानी, तिम्रो धेरै कुराहरू राम्रो लाग्छ कि मलाई।
उहाँलाई देखेर इन्सपायर भएर मम्मीले हामी पनि भिडियो बनाउँदै अन्तखेरि मम्मीले भनेको भन्ने गरेर कति झन्डै 1-2 महिनापछि होला है बल्ल सुनेको मैले भनेको भने गर्नुहुने है जहिले।
तिमी पनि राईको छोरी नेवारको बुहारी, यिनी पनि मगरकी छोरी नेवारकी बुहारी के
उहाँसम्म त पुग्दैन होला यो भिडियो,
पुग्न नि सक्छ।
आफै निकै बिजी हुनुहुन्छ। कति राम्रो छोरी हो, टोक परेको। मम्मीलाई त कति मनपर्छ त्यो नानी।
मलाई उसको घर फ्यामिली सबै मनपर्छ। फेरि सिरु थापा मगरको भिडियो असाध्यै मनपर्छ, गोर्खाको।
सिम्पल हुनुहुन्छ नि त्यो दिदी।
ऊ सिम्पल छ, म जस्तै गाउँले पोसाकमा भिडियो बनाउँछ, गाउँको सासु आमाहरूलाई माया गर्छ, उसले रेस्पेक्ट गर्छ। सुनिताले पनि त्यही आफूभन्दा ठुलोहरूलाई रेस्पेक्ट गर्ने, मान मर्यादा गर्ने, सानोलाई माया गर्ने, त्यस्तो त्यस्तो देखेको भएर मलाई उसको भिडियो मन परेको हो नि त, संस्कारी भएको भएर।
मलाई चाहिँ सबैजना राम्रो लाग्छ है। किन चाहिँ म त्यति धेरै फलो गर्दिनँ।
गुरुङी नानी पनि नराम्रो होइन, राम्रै छ। उसले चाहिँ अलि धेरै खान्छ। अनि पहिला त घरमै मात्रै खान्थ्यो, अहिले त रेस्टुरेन्ट जान्छ।
हामी पनि जाउँला नि त, के भयो त, पैसा भइहाल्यो भने राम्रो हुन्छ। बस्नु रहेछ, खाँदा खाँदै दाँत पनि झार्नु पर्थ्यो।
त्यो दाँत झरेको भिडियो नि हेरेको मैले। उसको त झन् माइत पनि यहीँ बेलचौतारा।
यही हो। अनि अर्काको कुरा किन गरेको है,
आयो भिडियोमा
भिडियोमा अर्काको कुरा गरेको।
तिमीले त अनि कुरा निकाल्नु, आफ्नो कुरा गर्ने हो, नखानु होला, नभए काटिदिनु ल।
माफ गर्नु होला है। अर्काको कुरा गर्नु मनाइ छ।
ए बुढातिर निकालिदिनु कुरा। मिठो भयो साथी हो,
त्यस्तो गरे पनि हामीले त्यस्तो नराम्रो त भनेको छैन नि त कसैलाई, होइन?
राम्रै कुरा गरेको भयो।
मनपर्छ रात दिन उहाँहरूलाई देखिरहेको भएर।
सुनिता नानीको भिडियो त झन् 4 बजे त म कुरेर बस्छु,
एक दिन हजुरहरू पनि
मेरो भिडियो कुर्नु होला।
गर्नुहुनेछ।
तर उहाँहरू जस्तो सेलिब्रेटीले त हाम्रो भिडियो हेर्न कहाँ भ्याउँछ र, होइन र? भ्याउँछ यति काँक्रा के अरे मुला
धेरै खायो।
यहाँ।
यसले निकाल्छ।
मुला खाइ वनपर्छ अदुवा खाइ सह गर्छ भनेर उखानै छैन। मुला खाइ पात आउँछ अनि वन पस्नुपर्छ।
कति सताएको छ साथीहरू यो किराले कहाँ बसेर यसो। पिरो मुला साह्रै पिरो हुन्छ।
थ्याबे बनाएर खाने भनेर मुला थ्याबे मिठो हुन्छ यो मुला।
फेरि खाम्ला नि त। पिरो भयो, टक्कै पिरो भयो त साथीहरू। हामीले त खानासाना खाइसक्यौँ, मजा आयो। सिम्पल नेपाली खाना।
ल है साथीहरू, खाना खाइ भ्यायौँ, अब छुट्टिनु पर्ने भयो भन्दै भोलिको भिडियोमा भेटौँला। आजलाई चाहिँ यति नै। नबिर्सिकन लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला।
सब्सक्राइब
यो सासू, यो बुहारी, यो नेवार्नी, यो मगर्नीलाई चाहिँ धेरै माया गरिदिनु होला है साथीहरू भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस् त ल, बाई बाई। सासू धेरै बोल्छिन् नभन्नु, यिनीहरूले बोल मम्मी बोल भन्छन्। Bye bye.
Bye, have a good day.
Bye bye.